कहाँ रुन्छ यहाँ धुवाले नि।
मेरो सबै गयो कति हजार। काकीलाई हिजो भनेको खै कहाँ खोज्नु खै म त भागहरू दिइहाल्छु अब।
ए म फोन गर्नु पर्यो। कुन दिन हान्छु भाइलाई, ममसँग लाग्छ मलाई टेर्दै छैन भाइले। आजदेखि बाख्रा सक्यो ढुक्कै।
अनि
त्यो अरूले त नानीसँग त्यो बाँकी रहेको त नानीसँग माफै गाडी बोक्छु नानी, अनि यताउति धेरै त होइन, घाँस लाउने त्यति त सकिहाल्छु।
के खेल छ त्यो चाहिँ भर्खर लगाउँदा हुन्छ।
घाँस काट्दै लाउँदै नि सक्छु। भएन भाइलाई। ए 9 बजी त गयो भन्दा नि भयो
होमवर्क गरिस्?
होइन,
तर मैले त गरेको छुइनँ अस्ति दिएको भने।
किन नगरेको त नि, गर्नु पर्दैन।
सैलाले गरी
हामीले लास्टतिरको होमवर्क कम्ता दिँदैन।
जिन्दगीमा अस्ति एकचोटि जङ्गलमा बसेको
मलाई कम्ता बाजुले कराएन यार।
किन?
यिनीहरूले चाहिँ के अरे पिकनिक खाने गयो हाम्रो।
ए अस्ति।
मलाई
हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। अर्को नयाँभन्दा नयाँ,
रोशनलाई पुरा मागेको, सानोले पुऱ्याउँदैन। रोशनलाई पुरा मागेको, पुऱ्याउनु चाहिँ पुऱ्याउँछु, आधी बाटो
नयाँभन्दा नयाँ के अर्को हाम्रो भ्लग चाहिँ अरू बेला चाहिँ फाल्टै कामहरू थियो। आज चाहिँ के भन्दा चाहिँ बाख्रा अनि सबै बाख्रा चाहिँ हामीले बेच्ने है। अनि यतापट्टिको अनि उतापट्टिकोहरू चाहिँ छ। उतापट्टि चाहिँ कति भने चारवटा भ्याउने, एउटा पाठा छ, उख्ने ऊ हुँदैन, जिब्रे घुम्दैन, पाठा छ, त्यो चाहिँ बेचिनौँ। अनि यतापट्टिको चाहिँ सबै हामीले बेच्दैछौँ। अनि दाइहरू आएर यहाँ खाजा खाँदैछन् होइन, खाजा खाँदै हुनुहुन्छ त्यहाँ। एकजना दाइ चाहिँ बजार्नु भयो।
उता उता किन उता किन किन भए पनि
कान्छाले चाहिँ के खाएको?
आलु भन न, आलु आलु।
आलु हो,
एउटा पाट छ हामीलाई, एक दुईवटा पाटै बाँध्ने केही छ होला त।
दाम्लो।
भइगयो नि। ल आऊ कान्छा भने आइरह भने तिमी तल छौ।
ल हिँड्नु भाइहरू, माथि बाख्रा पाठा खोलिदिनु पऱ्यो नि त, दुमो निकाल्ने।
म पनि जान्छु पुऱ्याउनु जानु अरे
स्कुल ढिलो हुँदैन भाइलाई।
रोडसम्म जानु अरे पुऱ्याउनु।
तल रोडसम्म परसम्म जाने होइन, पुऱ्याउनु लानुपर्ने रे, को जान्छ भने भाइ जाओस् न, कान्छा जान्छ।
कान्छा गएर आउँछ र तँ पनि जान।
भाइ नि भात खाएर जाने होला बाहिर होइन?
म त कहाँ खोइ
अँ पुगेर आइहाल्नुहुन्छ, दुईजना जानु। र जाँदैछौँ हामी चाहिँ गाडी। यहाँको जति सबै बेची पठाउने हामीले चाहिँ। दुमो निकाल्नु त भाइले।
दुईटालाई बान्दा हुन्छ त।
ओ कान्छा भाइले दुमो निकाल्नु रे।
निकाल
निकाल्नु त। निकाल के हो? म त यहाँको घरको मान्छे होइन नि त फेरि।
दुमो को को निकाल्नु भाइ?
एउटा बाख्रा बान्नुपर्छ त्यो।
यो तुसार
तुसारे बाख्रा बान्नु र कि यो बान्नु मन
कुन चाहिँ यहाँ चाहिँ राख्ने?
यो बान्नु नभए त हुन्छ, एउटाको भन्ने हुन्छ होला भाइ।
लागिरहेछ।
कुन चाहिँ नबेच्ने?
यसो गर्नु देखिँदैन, छिला न
कुन चाहिँ नबेच्ने?
ए यहाँ रहेछ त यस्तो त,
पल्लो चाहिँ यो सबै बेच्ने हो।
पल्लो बिहा हुँदैछ 9 बजी।
यसरी होइन।
मैले बुझिसकेँ।
हुन्छ भाइ, एउटाको माथि झिक्नु नि भयो।
एउटाको झिक्दा हुन्छ।
अब
त्यहाँ
यो पनि सिनियर नै छ। एकछिन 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 त एकछिन गट्टा त।
एकछिन म खोलिदिन्छु ल भाइ।
कुन कुन चाहिँ नबेच्ने हो यहाँको?
यी सबै बेच्ने हो।
सबै हो।
सब ट्याकटुकै
त्यसो यता तान्नु त
यो तान्नु सक्नुहुन्छ भाइ? ए
एउटै भयो।
लाग्छ है। ल ल खेदिदिनु भाइ सबै बाख्रा।
भाइ। खोर्री खोर्री।
खोलिदियो।
हुन्छ, म अहिले भविनलाई फोन गरेर चाहिँ हालिदिन्छु ल बाबा।
ए हुन्छ,
फोन गर्नु न।
होइन, हुन्छ हुन्छ,
कान्छालु
लु दुईजना भाइले पुऱ्याइराख्नु।
दावा खोला
अँ हुन्छ ल, जाँदै हुनुहुन्छ लानु बाख्रा चाहिँ। भाइहरूले चाहिँ पर्साको। कस्तो बाख्रा चाहिँ शून्य भयो कि सबै यहाँ चाहिँ होइन, सकियो। आजदेखि बाख्राको नाम निशाना मेटियो भन्दा पनि छ यहाँको चाहिँ। यतापट्टि चाहिँ 4-5वटा ब्याउने भनिराखेको होला, चारवटा छ, एउटासँग पाँचवटा। अब रहेको बाख्रा चाहिँ यति नै हो हाम्रो चाहिँ। यिनीहरू चाहिँ यो ब्याउने भएको, यो चाहिँ ब्याइसकेको छ होइन त, यो चाहिँ ब्याइसकेको। अनि यो तिनवटा चाहिँ ब्याउने छ, यो अनि यो अनि यो ब्याउने छ अरू चाहिँ छैन। अब नभ्याएकोले हो नि त बाख्रा चाहिँ पाल्नु चाहिँ हामी पाल्ने सोच थियो, तर नभ्याएकोले अब अधिरात सुटिङतिर जान्छ अरे। अनि हामी नि गोठ निक्लिनु पर्ने हो नि त, लुबेथुङ चाहिँ निक्लिनु पर्ने छ। म भोलि पर्सितिर साथी अनि यहाँ भाइ र ऊ चाहिँ छ, भाइले नानी हेर्दैछ पर होइन। अनि नभ्याएको यहाँ छन् भाइहरू चाहिँ, भाइ र नानी चाहिँ यहाँ खेल्दैछन्। किन रोको तिमी चाहिँ? ऐ उकुली।
Mummy mummy mummy
mummy mummy mummy mummy. माया गर्छ। धुलो धुलो के लागेको
एउटा डोरी म चाहिँ कतै कतै हुन्छ भरे आउँछ होइन तिमीलाई भन्छु लगेर जाने होला नि।
सिरान त थुप्रै पो छ त।
यो चाहिँ हो भो लाने रे हो।
कता?
मेरुम अच्छा मेरुम डाँडा दाइहरू पनि जान चाहिँ दिदीहरू एक्लै भयो, घेरा लगेर जाने रे नि त।
एउटा डोरी ल्याउनु त मम्मी यहाँ बान्ने डोरी ल्याउनु
डोरी पर्दैन खै नाम्लो। यो ठुम्सेदेखि लैजा।
के साह्रो धुवा भयो। आलुको खाजामा चाहिँ आलु खान्छु, आलुको पित हो यो चाहिँ, आलु काटेको पित।
के छिटो दिन जान्छ नि। घाँस पनि लाउने जानु मिल्यो।
मम्मी खानु नि।
खानु मन छैन। ओइ रमिती माथि देखेपछि
ऐ
बत्ती देखेको, बत्ती देखेको गुन्टुली।
आरतीले सुँगुर पारेर नलाने रे मम्मी।
अरे जेठाले लग्यो। ब्याज कति भेट्यो के को खेताले सघाउनु।
कि मामाले सुँगुर भएको छैन भन्ने नि त, छुटाउने बेला भयो भनेर भन्नु पर्ने नि।
ऊ अरे अलिक पछि मात्रै लाने अरे।
अब कति दुईवटा मात्र हो नि
अँ।
खाना नपत्ता रिसाउने यो त के हो?
अँ।
हिजो भात नदिएको त कम्ता त चुसेन एकछिनको एकछिन
अँ। खौले भात
खोले पकाइदिनु पऱ्यो।
नि घिउ लायो।
घिउ लगाएन।
घिउ खाँदैन बुन्टी। ए ए
मम्मीले क्युआर गरिदिन्छु भन्दै हुनुहुन्थ्यो।
ए।
कहाँसम्म पुऱ्याउनु भयो भाइ?
जिनाको लुगा एउटा फेरि रह्यो।
हान पुरानो गलियो।
के धुवाको पिरो न पिरो।
हातमा साठी बसेको।
बाख्रा बेचेको पैसा चाहिँ साथीहरू मैले यहाँ गोजीमा लगाएको छु होइन, यो ससैको चाहिँ होइन, यिनीहरू चाहिँ होइन, यो चाहिँ मेरो फाल्टै हो। यहाँ चाहिँ यति आएको छ है।
माला लगेर जाने।
3 4 5 6 7 8 9 10 11।
ल म लान्छु। 1200 लिएर आइज।
ए के गरेँ
1200 लिएर आइज सबै लैजा।
पढ्दैन।
खेला खेला।
1 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 43 44 45।
1 10 11 12 13 14 15 16 17 18 खेसको मात्रै हुन्छ।
51 52 53 54 55 56 57 58 59 60 60 61 62 63 64।
64
अब बाँकी 3000। यहाँ मैले 1066, मैले 1000 बेसी गर्नेछु यहाँ कुनमा मलाई उमा चाहिँ बाँकी रहेको 3000 66,000मा सबै बेचेको हो नि त, बाँकी रहेको 3000 चाहिँ भविन्दाको क्युआर गरिदिन्छु भन्नुभएको छ।
65।
पैसा हेर्नु है साथीहरू, अहिले यो पैसा छ भरे कहाँ पुगिरहेको हुन्छ।
कान्छा र साइला पनि गए आज।
सानो र कान्छाको भरे माइलाले अब गरेर इस पैसा
सबैको
उयो तेरो बाख्रा कति
यहाँ।
अरे साइला त्यो ल्याउ। अरे के गर्दैछ त्यो डराउनु?
म हुँदैन भनेको नि भाइलाई पछि म झन्।
अरे फेरि भेट्छ से।
बाख्राको घन्टी दाइ माला ओढ्नुपर्छ होला हौ मैले त।
त्यो आलुकै हुन्छ होला नि। विवेक भाइ हाम्रो चाहिँ भतिस रहेको भान्जा कि भान्सा भन्छ एउटाले चाहिँ भतिस नि हाम्रो त।
घन्टी आइज त।
विवेक भाइ यो चाहिँ माउलाई देखाउनु।
फेरि घोडा
हेलो
यतिले पुग्छ आलुले।
खोइ हेलो नानी, नानाले रोप्नु दिँदैन के भो?
फेरि घोडा आएछ भनेर फेरि बाघले त खजाना, मेरो खजाना आएछ भनेर।
पुगेन भने फुपू गरेर ल्याउँदा हुन्छ त। म चाहिँ जाँदैछु तल, तल गएर के भने उ गर्छु गाईलाई घाँस लगाएर। गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु है, यता गरे हुँदैन उता गरे हुँदैन, पिर लाग्छ किनभने चाहिँ रुन्छ नि त बेसरी। अनि ममा मात्रै मान्छ, अरूमा मान्दैन, पिर लाग्छ कि रुन त कता गयो भने नि मनमा कस्तो छोरी रुँदैछ होला के हुँदैछ होला भनेर के। अनि र नि नछोडिराख्नु हुँदैन होइन, उसले मात्रै समातेर बसिराख्नु नि त भएन, त्यही भएर म चाहिँ छोराखिसकेँ। अहिले साइला भाले फेरि घर यो चाहिँ धुलो घर पुगिसकेँ। ला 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 ला।
बोडी चाहिँ यतै। ऊ तल गाईले घाँस लगाइराख्नु पर्यो, यता पुप्दै पुऱ्याइराख्नु पर्यो भनेर हिँडेको। यहाँ पुप्पूले नै गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अल्चा कस्तो खतरा राम्रो फुलेको छ अल्चा साथीहरू, हेर्नु न, हेर्नुहोस् है, हेर्नुहोस् अल्चा, हाम्रो गाउँले अल्चा कस्तो राम्रो फुलेको छ कि फुल अल्चाको। यसो हेर्नु म त म चाहिँ जाँदैछु तल राखेर घाँस लगाइराखेर घर आउँछु। घर आएर अझै आलु रोप्नु पर्ने छ साथीहरू। यो चाहिँ टर्निङ रोड हो, गाडी घुमाउने ठाउँ। हेर मलाई साथ दिने कोही छैन। देमाहरूको घर आइपुगिसकेँ म चाहिँ अहिले चाहिँ। देमा हुनुहुन्छ कि हुनुहुन्न? देमा के गर्दै हुनुहुन्छ? ए कुत्ते कुत्ते
ढोकैमा
मलाई देमाले कुत्ते दिएछ।
बाहिर जाँदैछ अरे, कुट्नु लगा न त भनेको राम्रो कुटेन रहेछ नि खोइ त अनि जस्तोको तस्तै।
अँ ऊ गई खोइ खोइ अघि दाइले पर कोठामा छ भनेको चाहिँ सुन्नु भएन छ।
अँ
फेरि मैले झारेको पर गाईमा झार्दै झारेको लामपान्छ।
लामपञ्चा हुन्छ
म चाहिँ यहाँ आउँदैछु, बस्दैछु। देमाले किवी ल्याउनुहुन्छ अरे, किवी खाइदिउँ भनेर खाएर जा भन्नुभयो नि, बस्दैछु। ल ल बाहिर हुन्छ, बाहिर राम्रो हावा खाँदै यहीँ राखिदिनु।
ल
ल के साह्रो लानु फेरि बुढाहरू
गोजीमा होइन, यो फलाटी घर मात्रै होला, यो पूर्णे र तिम्रो देवा मात्रै यिनीहरू सिक्दैछ कि।
होला हौ, अरू कोही नै छैन होला त्यस्तो एरियामा देवा देमा त्यस्तो छैन।
अनि डोको त नि पुर्णेलाई नि यस्तोलाई डोको बुनिदिनु पर्दैन भनेको अरे तिम्रो मम्मीले भनेको। मैले पनि अलिक उस्तै छु म त साँच्चै नै त्यत्रो त्यत्रो म त उही कति 25-26 लाखको ऋण परेको थिएँ त।
अनि हाम्रो बाबु त उजारमा छ, त्यो मोबाइल अझ नि राम्रो हुँदैन,
खतम लासी खतम लासी
खतम लास्य छ नि। अनि बस्तु घाँस हालिदिएको लगाएर त्यसो जानु पर्यो भन्दैन।
गोरु नार्ने अरे ठिक पार मकै बिउ भनेको पारेको छु, भात नखाने ठिक पार गोरु जोत्ने।
हजुर
अहिले कोही भात खाने बेला भइसक्यो, म त त्यही भन्छ अरे सुँगुर चारो लगाइदिएँ।
हजुर
5 भने
कस्तै कति कसरी हो
त्यतिकै लैजाऊ 5 रुपियाँ दिएर खान।
त्यत्तिकै। ल दिनु, म एकछिन आउँछु, घेम्पामा लाउँछु
म त लन्चै भयो, यसको ऊ छैन कि
जोडी म लगिदिनु पर्यो अब।
लगेर नामसँग नै पैसा दियो है।
नामचुङलाई हुन्छ
अँ कुदिरहेको छोरालाई
हुन्छ हुन्छ। तर फेरि हाम्रो खोर्ने छैन नि त त्यसमा,
अन्त नि
घेम्पामा लगायो भने भागी जाँदो होला।
घेम्पामा मात्रै त कहाँ हुन्छ हौ, छेक्ने पऱ्यो नि, घेम्पामा त सुत्ने ठाउँ पो त।
ऊ गर्छु म देमा, खोर बनाउनु लगाएर आउँछु।
ल।
खरायो यहाँ देमाले मलाई दिनुभएकै। लु बस्ने देमा, मेरो नानी रुइसक्यो होला। अनि यो कुखुरा के साह्रो हौ, चल्ला नि मागिसक्यो मेरो छोरीलाई, के चल्ला नानीको छोरीलाई छैन नि त, छोरीको लागि चाहिँ। अनि अब चल्ला मागिसक्यो। आँप हाम्रो गाउँमा त सबै पो पाइन्छ त साथीहरू, किबी भो आँप भो। एउटा पाकेको रहेछ कि त्यो कराउनुहुन्छ। आफ्नै नल काट्नुपर्ने रहेछ, कहिले के गर्ने हो के नगरी छ।
यो चाहिँ मैले त्यो अस्ति टिपिलिएकै। अहिले गाई कहाँ छ अब? यहाँ तलतिर के के हो? यहाँ टुप्पो रहेछ, म चाहिँ टुप्पो लगाइदिइरहेको छु। घाँसको फेरि खाँदैछ त। भर्खरै भ्याएको अहिले सानो छ। गाईले चाहिँ लात्ती हान्छ नि, मलाई चाहिँ डर लाग्छ। अब म चाहिँ घर हिँडेँ साथीहरू, अहिले चाहिँ होइन, घर हिँड्ने हो। यस्तो टाढो उकालो छ कि अब चाहिँ। यसरी सास भऱ्यो। खोइ अहिले त्यो चाहिँ खाएको त्यो अलिकति खाएको भित्र त्यो हिजो खाएको क्या आज खाएको